आदरणीय दर्शकबिन नमस्कार। आज मिति 2082 साल माघ 4 गते आइतबार, जनवरी 18 तारिक 2026। बेलुकीको खबर लिएर तपाईहरू समक्ष उपस्थित भएको छु म सबिन्द्र खड्का। हरेक दिन बिहान 6 बजे र साँझ 6 बजे विशेष ताजा घटनाहरू, महत्त्वपूर्ण समाचार र अपडेट तपाईहरू समक्ष पुर्याइरहेका छौँ। तपाईहरू हामीलाई कहाँबाट हेरिरहनु भएको छ? यदि नेपाल बाहिर हुनुहुन्छ भने कृपया आफू बसिरहेको देशको नाम र नेपालभित्र हुनुहुन्छ भने आफ्नो जिल्लाको नाम कमेन्टमा लेख्न नबिर्सिनुहोला। यदि तपाईलाई हाम्रो काम मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र लाइक बटन थिच्न नबिर्सिनुहोला। यसले हामीलाई अझ नयाँ र गुणस्तरीय ताजा समाचार तपाईहरू समक्ष ल्याउन ठूलो प्रेरणा दिनेछ। अब सुरु गरौँ आजका मुख्य समाचारका शीर्षकहरू। देउबा समूह निर्वाचन तालिका स्थगन माग गर्दै निर्वाचन आयोग। नेपाली काङ्ग्रेस मुलुकको हितका लागि निर्वाचन आयोगको निर्णय उल्टिनुपर्छ, पूर्णबहादुर खड्का। देउबा समूहको काम कारबाही लोकतान्त्रिक र मूल्य मान्यता अनुरूप नभएको निर्वाचन आयोगको टिप्पणी। काठमाडौँ महानगरका मेयर बालेन शाहले दिए राजीनामा, राष्ट्रिय राजनीतिमा प्रवेश। शेखर कोइराला निकट नेताको बैठक 32 पुतलीमा। राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले दिए राजीनामा। लागु औषध कारोबारीसँग 2 लाख घुस लिएको आरोपमा 2 जना प्रहरी पक्राउ। आधिकारिकता दाबी गर्दै काङ्ग्रेसको देउबा समूह आज सर्वोच्च जाँदै लगायतका 40वटा विशेष समाचारहरू लिएर उपस्थित भएको छु। आउनुहोस् समाचारहरू सुरु गरौँ विस्तृतमा। देउबा समूह निर्वाचन तालिका स्थगन माग गर्दै निर्वाचन आयोग जाने। नेपाली काङ्ग्रेसको शेरबहादुर देउबा समूह निर्वाचन तालिका स्थगन गर्न माग राख्दै निर्वाचन आयोगमा जान लागेको छ। पार्टीका नेता मिनबहादुर विश्वकर्माका अनुसार मुख्य सचिव र पूर्व महान्यायाधिवक्ता खम्ब बहादुर खाती आयोग जाने तयारीमा छन्। उनीहरूले सर्वोच्च अदालतमा दायर गरेको रिटको प्रमाणित पत्र लिएर आयोगमा पुग्नेछन्। फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन हुँदैछ भने माघ 6 गते मनोनयन दर्ताको कार्यक्रम तोकिएको छ। देउबा समूहले पार्टीको विशेष अधिवेशनबाट निर्वाचित कार्यसमितिलाई आधिकारिकता दिएको निर्णय खारेज गर्न माग गर्दै आयोगमा मुद्दा दायर गरेको हो। निर्वाचन र मुलुकको हितका लागि निर्वाचन आयोगको निर्णय उल्टिनुपर्छ, पूर्णबहादुर खड्का। नेपाली काङ्ग्रेसको शेरबहादुर देउबा समूहले पार्टी र मुलुकको हित विपरीत आधिकारिकता प्रदान गरिएको भन्दै सर्वोच्च अदालतमा रिट दायर गरेको छ। तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काको नेतृत्वमा माघ 4 गते अदालत पुगेको हो। माघ 2 गते निर्वाचन आयोगले विशेष महाधिवेशनबाट निर्वाचित गगन थापाको नेतृत्वलाई आधिकारिकता दिएको थियो। खड्काले भने, निर्वाचन आयोगको निर्णय संविधान, दल र विधान विपरीत भएकोले हामीले रिट दायर गरेका छौँ। अदालतले छिट्टै न्याय दिनेमा हामी विश्वस्त छौँ। देउबा समूहको काम कारबाही लोकतान्त्रिक मूल्य मान्यता अनुरूप नभएको आयोगको टिप्पणी। निर्वाचन आयोगले नेपाली काङ्ग्रेस पक्षले काम कारबाहीलाई लोकतान्त्रिक मूल्य मान्यता अनुरूप अगाडि नबढाएको टिप्पणी गरेको छ। गत साता भृकुटी मण्डपमा भएको विशेष महाधिवेशनले चयन गरेका पदाधिकारी र संशोधित विधानलाई अद्यावधिक गर्ने निर्णयमा आयोगले देउबा पक्षले गरेको काम कारबाही विधान अनुकूल नभएको निष्कर्ष निकालेको छ। निर्वाचन आयोगका कार्यवाहक आयुक्त रामप्रसाद भण्डारी र आयुक्त सगुन शमशेर जबराले निर्णयमा उल्लेख गरेका छन्। महाधिवेशनबाट चयन भएको केन्द्रीय समितिले महाधिवेशनको मागलाई अनदेखा गरी नियन्त्रण गर्न खोजेको देखिनु लोकतान्त्रिक मान्यता अनुरूप मान्न सकिँदैन। यो टिप्पणी विशेष गरी देउबा समूहको नेतृत्व कार्य समितिप्रति लक्षित भए पनि निर्णयका समूहको नाम प्रत्यक्ष रूपमा उल्लेख गरिएको छैन। काठमाडौँ महानगरका मेयर बालेन शाहले दिए राजीनामा, राष्ट्रिय राजनीतिमा प्रवेश। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले पदबाट राजीनामा दिएका छन्। उनले आज दिउँसोदेखि लागू हुने गरी उपमेयर सुनिता डङ्गोल समक्ष राजीनामा बुझाएका हुन्। मेयर पदबाट बाहिरिएसँगै बालेन शाह अब राष्ट्रिय राजनीतिमा सक्रिय हुने तयारीमा छन्।
उनी आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बन्ने तयारीमा रहेको बताइएको छ। आजै राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय जाने तयारी पनि रहेको छ। रासोपाले बालेनलाई वरिष्ठ नेता बनाइसकेको छ र उनी पार्टीको तर्फबाट प्रधानमन्त्रीको उम्मेद्वार समेत बनाइएको छ। काठमाडौँ महानगरको नेतृत्व छाडेर सिधै राजनीतिमा होमिनु नेपाली राजनीतिमा ठूलो तरङ्गको विषय बनेको छ। अब प्रश्न उठेको छ, स्थानीय तहमा चर्चित बनेका बालेन के राष्ट्रिय राजनीतिमा पनि उत्तिकै प्रभाव जमाउन सक्छन्? यसको उत्तर अबको चुनावले दिनेछ। शेखर कोइरालाका निकट नेताको बैठक 32 पुतलीमा। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले आफू निकट नेताहरूको बैठक 32 पुतली स्थित अनुप फुडल्यान्डमा बोलाएका छन्। निर्वाचन आयोगले विशेष महाधिवेशनबाट निर्वाचित समितिलाई आधिकारिकता दिएपछि कोइरालाले आफ्नो समूहमा छलफल गर्न बैठक आह्वान गरेका हुन्। राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले दिए राजीनामा। राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले आज राजीनामा दिएका छन्। सङ्घीय संसद सचिवालयका प्रवक्ता एकराज गिरीका अनुसार उनले प्रतिनिधि सभा सदस्यको लागि प्रत्यक्षतर्फ चुनाव लड्ने तयारीका लागि राजीनामा दिएका हुन्। श्रेष्ठले 2070, 2074मा मकवानपुर र गोर्खामा चुनाव लडेका थिए। 2076मा उनी राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएका थिए र उनको कार्यकाल आगामी 20 फागुनमा सकिने थियो। 21 फागुनमा हुने प्रतिनिधि सभाका लागि पर्सि उम्मेदवारी दर्ताको समय हुने भएकाले उनले समय अगावै राजीनामा दिएका हुन्। लागु औषध कारोबारीसँग 2 लाख असुल गरेको आरोपमा 2 प्रहरी पक्राउ। काठमाडौँमा लागु औषध कारोबारीसँग 2 लाख असुल गरेको आरोपमा सहायक हौलदार धीरेन्द्र विष्ट, जवान सुजन कार्की पक्राउ परेका छन्। उनीहरूलाई जिल्ला प्रहरी परिसर काठमाडौँले पक्राउ गरी अनुसन्धान अगाडि बढाएको हो। परिसरका एसपी पवन कुमार भट्टराईका अनुसार रकम लिएको पुष्टि भएपछि कानुन अनुसार दुवै प्रहरीलाई पक्राउ गरिएको हो। उनले भने, कानुनका अघि सबै बराबरी छन्, प्रहरीले नै गल्ती गरेपछि छाडिने कुरा छैन। कानुन विपरीत काम गर्नेलाई कानुनी दायरामा ल्याइन्छ। आधिकारिकता दाबी गर्दै काङ्ग्रेसको देउबा समूह आजै सर्वोच्च। नेपाली काङ्ग्रेसको निवर्तमान सभापति शेरबहादुर देउबा समूह आज निर्वाचन आयोगको गगन थापालाई आधिकारिकता दिने निर्णय विरुद्ध सर्वोच्च अदालत जाँदैछ। पार्टी केन्द्रीय कार्यालय मुख्य सचिव कृष्ण प्रसाद पौडेलले आज रिट दर्ता गर्न जाने तयारी भएको जानकारी दिए। शनिबार बसेको केन्द्रीय कार्य समिति बैठकले आयोगको निर्णय विरुद्ध राजनैतिक र कानुनी प्रतिवाद गर्ने निर्णय गरेको थियो। कानुनी पक्षको जिम्मा तत्काल कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई दिइएको छ, जसले वरिष्ठ अधिवक्ता खम्बबहादुर खाती र शेरबहादुर केसी सहितका कानुन व्यवसायीसँग छलफल गरी रिट तयार पारेका छन्। गोर्खाको चुनावी प्रतिबद्धता पूरा नगरी प्रचण्ड गए रुकुम पूर्व। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि रुकुम पूर्व रोजेका छन्। 2079 मङ्सिर 4 को निर्वाचनमा उनी गोर्खा 2बाट विजयी भएका थिए, तर चुनाव अघि गरेका प्रतिबद्धताहरू पूरा नगरी आलोचित भएका छन्। बन्द रहेको गोरखकाली रबर उद्योग, पालुङटार एयरपोर्ट, बुढी गण्डकी जलविद्युत आयोजना सञ्चालन गर्ने उनका चुनावी एजेन्डा सफल भएनन्। चुनावपछि यी प्रोजेक्टहरू अझै यथावत छन्। प्रचण्डले आफ्नो प्राथमिकतामा राखेनन्। गोर्खाका चुमनुर्बी र घ्यार्चे गाउँपालिकालाई स्वायत्त क्षेत्र घोषणा गर्ने र औद्योगिक क्षेत्र निर्माणको योजना पनि उनले अघि बढाएनन्। हाल त्यसै क्षेत्रमा नेकपाबाट लेखनाथ पौडेल उम्मेद्वार उठ्दैछन्, जसका लागि प्रचण्डले टिकट हस्तान्तरण गरिसकेका छन्। एमालेका यी चर्चित अनुहार जो उम्मेद्वार बन्न पाएनन्। नेकपा एमाले प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार छनौटको अन्तिम चरण पुर्याएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओली निकटस्थ नेताले प्राथमिकता पाउँदा पुराना र प्रभावशाली नेताहरूले टिकट गुमाएका छन्। यसमा उपमहासचिव योगेश भट्टराई, सचिव भानुभक्त ढकाल, केन्द्रीय सदस्य भगवती चौधरी, अग्नि खरेल लगायत लालप्रसाद सावा, महेश बस्नेत, राजेन्द्र गौतम, तुलसी प्रसाद नेउपाने, विशाल भट्टराई, यज्ञराज सुनार, अम्बिर बाबु गुरुङ, मन्जु भण्डारी, शेरधन राई, राजेन्द्र राई, दुर्गा थापा सोती, अमर रायमाझी लगायत रहेका छन्।
एमाले मोरङ, झापा, इलाम, सङ्खुवासभा, खोटाङ, उदयपुर, ओखलढुङ्गा लगायतका विभिन्न क्षेत्रमा यी नेताहरूलाई उम्मेदवारी दिइएको छैन। टिकट वितरणमा भएको असन्तुष्टिले पार्टीभित्र आन्तरिक विवाद उजागर गरेको छ। केही क्षेत्रमा उम्मेद्वारहरू फाइनल नहुँदा आगामी निर्वाचनमा एमाले चुनौतीपूर्ण परिस्थितिको सामना गर्न सक्ने देखिएको छ। राष्ट्रिय सभाका 3 सदस्यद्वारा पदत्याग। राष्ट्रिय सभाका 3 सदस्य नेकपाका वामदेव गौतम, नारायण काजी श्रेष्ठ तथा नेकपा एमालेकी भगवती नेउपानेले आज राजीनामा दिएका छन्। उनीहरूले राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल समक्ष राजीनामा पेश गरेका हुन्। तिनै सदस्य आगामी फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बन्न लागेको कारण पदत्याग गरेका हुन्। गौतम बर्दिया 1बाट, सर्लाही 3बाट श्रेष्ठ र नेउपाने तनहुँ 1बाट निर्वाचनमा प्रतिस्पर्धा गर्न लागेका छन्। उनीहरूको कार्यकाल आगामी फागुन 20 गतेसम्म मात्र रहेको थियो। अब खेल सम्बन्धी समाचार। महिला T20 विश्वकप छनौट, थाइल्यान्डसँग नेपाल 8 विकेटले पराजित। काठमाडौँमा सुरु भएको आइसिसी महिला T20 विश्वकप ग्लोबल छनौट पहिलो खेलमा नेपाल थाइल्यान्डसँग 8 विकेट पराजित भएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 122 रन बनायो। बिन्दु रावलको सर्वाधिक 44 रन र सम्झना खड्काको 26 रन, रुबिना छेत्रीको 17 रनबाट कुल 122 रन बनेको थियो। थाइल्यान्डले नेपालले दिएको 123 रनको लक्ष्य 16.5 ओभरमा 2 विकेट गुमाएर पुरा गरेको थियो। थाइल्यान्डको तर्फबाट नथाकनले अभिजित 56 रन, त्यसैगरी नानपदले 32 र क्रमशः सुवान चोनरीले 28 रन बनाएकी थिइन्। नेपालका लागि सीता राणा मगरले 2 विकेट लिइन्। अब नेपालले दोस्रो खेलमा बिहिबार नेदरल्यान्डसँग खेल्नेछ। रवि लामिछानेमाथिको मुद्दा फिर्ता, सर्वोच्चको नजिर र कानुन दुवै विपरीत। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि लागेको सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध सम्बन्धी मुद्दा फिर्ता लिने महान्यायाधिवक्ता कार्यालयको निर्णय विवादमा परेको छ। कानुन र सर्वोच्च अदालतले स्थापित गरेको नजिर विपरीत यो निर्णय गरिएको कानुनविदको भनाइ छ। फौजदारी कार्यविधि संहिता 2074को दफा 116 अनुसार सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर मुद्दा फिर्ता लिन नमिल्ने प्रष्ट व्यवस्था छ। त्यस्तै अदालतमा दायर भइसकेको मुद्दा फिर्ता गर्न मन्त्री परिषदको निर्णय र अदालतको अनुमति अनिवार्य हुन्छ। तर महान्यायाधिवक्ता कार्यालयले कास्की, काठमाडौँ, रूपन्देही र पर्सा जिल्लामा विचाराधीन मुद्दाबाट यी अभियोग हटाउन निर्देशन दिएको बताइएको छ। कानुन अनुसार सम्पत्ति शुद्धिकरणको अभियोग लागेका व्यक्ति निर्वाचित भए पनि निलम्बित हुनुपर्ने हुन्छ। अभियोग हटाइएपछि भने रवि लामिछानेलाई संसद र सार्वजनिक पदमा पुग्न सहज हुने अवस्था बनेको छ। यसअघि पनि सर्वोच्च अदालतले सरकारले चाहे भन्दैमा मुद्दा फिर्ता गर्न नमिल्ने नजिर स्थापित गरिसकेको छ। अब यो निर्णय कानुन परीक्षणमा कसरी टिक्छ भन्ने प्रश्न उठेको छ। नेकपा झापामा राजनीतिक तरङ्ग, जिल्ला संयोजक राजु आचार्यले छोडे पार्टी। नेपाली कम्युनिस्ट पार्टी नेकपा झापा जिल्ला संयोजक राजु आचार्य अग्निले पार्टी परित्यागको घोषणा गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत पार्टी छोडेको जानकारी दिएका हुन्। आचार्यले लेखेका छन्, प्रचण्डको पार्टी आजको मितिबाट मैले छाडेको जानकारी गराउँछु। 27 वर्ष लामो पार्टी यात्राबाट आज अलग भइयो। अब आफू स्वतन्त्र नागरिकको हैसियतमा जीवन अघि बढाउने उनले बताएका छन्। निकट स्रोतका अनुसार टिकट वितरणप्रति असन्तुष्टि राख्दै उनले पार्टी छोडेको बताइएको छ। तर आचार्यले यस विषयमा थप प्रतिक्रिया दिन चाहेका छैनन्। लामो समयदेखि पार्टी सङ्गठनमा सक्रिय रहेका आचार्य यो निर्णयले नेकपा झापा राजनीतिमा नयाँ बहस र तरङ्ग सिर्जना गरेको छ। अधिनायकवादको आरोप लगाउँदै एमाले नेता खुमाकान्त पौडेलद्वारा पार्टी परित्याग। नेकपा एमाले रूपन्देहीका वरिष्ठ नेता खुमाकान्त पौडेलले पार्टी परित्यागको घोषणा गरेका छन्। तिलोत्तमा नगरपालिका निवासी पौडेलले शनिबार प्रेस विज्ञप्ति जारी गर्दै आजदेखि एमाले छाडेको घोषणा गरेका हुन्। 22 वर्षदेखि एमालेमा सक्रिय रहेका पौडेल तत्कालीन प्रजातान्त्रिक युवा सङ्घ रूपन्देहीका अध्यक्ष, 3 कार्यकाल जिल्ला सचिवालय सदस्य तथा हाल एमाले केन्द्रीय निर्वाचन कमिटी सदस्य समेत थिए। पौडेलले जारी गरेको विज्ञप्तिमा पार्टीभित्र अधिनायकवाद, नातावाद, घुसखोरी, भ्रष्टाचार, अराजक केन्द्रीयकरण र गुटबन्दी मौलाएको आरोप लगाएका छन्।
यिनै कारणले आफू पार्टी छोड्न बाध्य भएको उनले बताएका छन्। यसअघि लुम्बिनी प्रदेशका महान्यायाधिवक्ता समेत भइसकेका थिए। मुख्यमन्त्री लीला गिरीको कार्यकालमा उनले यो जिम्मेवारी सम्हालेका थिए। लामो समय पार्टी सङ्गठनमा सक्रिय नेताको बहिर्गमनले एमाले भित्रको आन्तरिक असन्तुष्टि सतहमा आएको सङ्केत गरेको छ। उज्यालो नेपाल पार्टीबाट रुकुम पश्चिममा नरेन्द्र केसीको सम्भावित उम्मेदवारी। उज्यालो नेपाल पार्टीबाट रुकुम पश्चिममा नरेन्द्र केसीको सम्भावित उम्मेदवारी। कुलमान घिसिङको नेतृत्वको उज्यालो नेपाल पार्टीले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि रुकुम पश्चिममा नरेन्द्र केसी देवकोटालाई प्रत्यक्ष उम्मेद्वारको सम्भावित सूचीमा राखेको छ। देशभर आफ्ना उम्मेद्वार खडा गर्ने पार्टीको रणनीति अनुसार रुकुम पश्चिममा केसीलाई अघि सार्ने तयारी भएको हो। केसीले पार्टी सभापति कुलमान घिसिङसँग यस विषयमा प्रारम्भिक छलफल गरिसकेको बताएका छन्। यद्यपि उम्मेदवारी औपचारिक रूपमा टुङ्गो लागिसकेको भने छैन। उनले भने, रुकुम पश्चिममा वैकल्पिक राजनीतिका लागि सक्षम उम्मेद्वार आवश्यक छ। पार्टीबाट प्रस्ताव आएको छ, छलफल सकारात्मक छ। नयाँ वैकल्पिक दलका रूपमा उदाएको उज्यालो नेपाल पार्टीबाट केसी सम्भावित उम्मेदवारीले रुकुमको राजनीतिमा चासो बढाएको छ। पार्टीले सामाजिक क्षेत्रमा योगदान पुर्याएका व्यक्तिलाई उम्मेद्वार बनाउने नीति अनुसार जाजरकोटमा नरबहादुर कार्कीलाई अघि सार्ने तयारी समेत गरेको छ। नागरिक अगुवा, सुशासनकर्मी, अनुभवी विकासकर्मी केसी 20 वर्षभन्दा बढी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थामा काम गरेको अनुभव बोकेका व्यक्ति हुन्। शिक्षा, खानेपानी, सरसफाई, सुशासन, स्थानीय शासन क्षेत्रमा सक्रिय केसीलाई जिल्लामा इमान्दार, सक्षम र वैकल्पिक राजनीतिक नेतृत्वको रूपमा हेरिएको छ। राष्ट्रिय सभाको 19औं अधिवेशन आजदेखि सिंहदरबारमा। राष्ट्रिय सभाको 19औं अधिवेशन आजदेखि सुरु हुँदैछ। नयाँ बानेश्वर स्थित संसद भवन जेनजी आन्दोलनका क्रममा जलेर क्षतिग्रस्त भएकाले यो अधिवेशन सिंहदरबार स्थित सङ्घीय संसद सचिवालयमा सञ्चालन हुनेछ। आजको पहिलो बैठकमा अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रपतिबाट आएको अधिवेशन आह्वानको पत्र पढेर सुनाउने कार्यसूची रहेको छ। यसैगरी हालै निधन भएका नेपाली काङ्ग्रेसका सांसद बलदेव बोहराप्रति शोक प्रस्ताव प्रस्तुत गरिनेछ। संसद सचिवालयका अनुसार अधिवेशनका सबै तयारी पूरा भइसकेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको सिफारिसमा आज बिहान 11 बजे अधिवेशन आह्वान गर्नुभएको हो। यसैबीच माघ 11 गते राष्ट्रिय सभाका 19 सदस्यका लागि निर्वाचन हुने तयारी पनि गरिएको छ। रुकुम पश्चिममा घरेलु हिंसाको दर्दनाक घटना, श्रीमानद्वारा श्रीमतीको हत्या। रुकुम पश्चिममा घरेलु हिंसाको एक दर्दनाक घटना सार्वजनिक भएको छ। त्रिवेणी गाउँपालिका 1मा श्रीमानले आफ्नै श्रीमतीको कुटपिटपछि मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार 74 वर्षीय गणेश बहादुर कामीले 65 वर्षीय श्रीमती पम्फा कामीमाथि कुटपिट गरेका थिए। मादक पदार्थ सेवन गरेको अवस्थामा माघ 1 गते राति श्रीमतीको टाउको र हातमा सनासो प्रहार गरी गम्भीर घाइते बनाइएको बताइएको छ। घाइते पम्फा कामीलाई शुक्रबार मात्र जिल्ला अस्पताल सल्ले ल्याइएको थियो। अवस्था गम्भीर भएपछि थप उपचारका लागि नेपालगञ्ज लाँदै गर्दा बाटोमै उनको मृत्यु भएको प्रहरी कार्यालय रुकुमले जनाएको छ। घटनामा संलग्न गणेश बहादुर कामीलाई प्रहरीले पक्राउ गरी थप अनुसन्धान सुरु गरेको छ। यस घटनाले घरेलु हिंसा विरुद्धको चेतनाको आवश्यकता अझै गहिरो रहेको कुरा देखाउँछ। ग्रिनल्यान्ड विवाद चर्किँदै ट्रम्पको धम्की, विरोध गर्ने देशलाई भन्सार शुल्क। अमेरिकी राष्ट्रपति ट्रम्पले ग्रिनल्यान्ड कब्जाको विरोध गर्ने देशहरूलाई कडा धम्की दिएका छन्। ग्रिनल्यान्डलाई अमेरिकामा गाभ्ने आफ्नो योजनाका साथ नदिएमा त्यस्ता देशमाथि अत्याधिक भन्सार शुल्क लगाइने ट्रम्पको चेतावनी छ। व्हाइट हाउसमा आयोजित बैठकमा बोल्दै ट्रम्पले कुन देशलाई लक्षित गरिने र कुन कानुन प्रयोग गरिने भन्ने प्रश्न नगरे पनि ट्यारिफलाई आफूले भू राजनैतिक हतियारको रूपमा प्रयोग गरिरहेको सङ्केत गरेका छन्। उता क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले ग्रिनल्यान्डको भविष्य अमेरिका होइन, ग्रिनल्यान्ड र डेनमार्कका जनताले निर्णय गर्ने प्रश्न पारेका छन्। उनले नेटो सदस्य राष्ट्रको आफ्ना प्रतिबद्धता सम्मान गर्नुपर्ने बताएका छन्। ट्रम्पका अनुसार गोल्डेन डोम मिसाइल रक्षा परियोजनाका लागि ग्रिनल्यान्ड रणनैतिक रूपमा अत्यन्तै महत्त्वपूर्ण मानिन्छ र यहाँ चीन वा रुसको प्रभाव बढ्न नदिन अमेरिका अघि सर्नुपर्ने उनको तर्क छ। तर सर्वेक्षणका अनुसार 85% ग्रिनल्यान्डवासी अमेरिकी कब्जाको विरोधमा छन्। ग्रिनल्यान्ड मुद्दाले अब अमेरिका नेटो सम्बन्धमै नयाँ चुनौती खडा गरेको छ। यसैबीच अमेरिकी संसदको द्विदलीय टोली ग्रिनल्यान्ड पुगेको छ र तनाव कम गर्न वार्ता जारी छ।
आज सुनको भाउमा वृद्धि भएको छ भने चाँदीको भाउ घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले आइतबार सुनको भाउ प्रति तोला 2,77,800 रुपैयाँ तोकेको छ, जुन अघिल्लो दिनको तुलनामा 2,77,200 रुपैयाँ भन्दा 600 रुपैयाँले बढी हो। गत बुधबार सुनको मूल्य हालसम्मकै उच्च प्रति तोला 2,78,000 सम्म पुगेको थियो। यसैगरी चाँदीको भाउ आज प्रति तोला 20 रुपैयाँ घटेर 5,625 रुपैयाँमा झरेको छ। अब आजको शेयर बजार सम्बन्धी अपडेट। आज शेयर बजार सकारात्मक रूपमा बढेर बन्द भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 31.12 अङ्कले बढेर 2672.75। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 31.12 अङ्कले बढेर 2672.55 अङ्कमा पुगेको छ, जुन 1.17% को वृद्धि हो। आज कुल कारोबार रकम करिब 8 अर्ब 36 करोड रुपियाँ पुगेको छ र 1 करोड 52 लाखभन्दा बढी किताको कारोबार भएको छ। आज बजारमा 224 कम्पनीको सेयर मूल्य बढेको छ भने 31वटा कम्पनीको सेयर मूल्य घटेको छ। साथै 5 कम्पनीको मूल्य स्थिर रहेको छ। यसले बजारमा प्रष्ट रूपमा सकारात्मक माहौलको अवस्था रहेको देखाउँछ। टेक्निकल रूपमा हेर्दा आज आरएसआई 63.60 मा रहेको छ, जसले बजारमा किन्ने दबाब बलियो रहेको सङ्केत गर्छ। त्यस्तै म्याग्डी इन्डिकेटरले बुलिस सिग्नल दिएको छ। एमएसिडी लाइन सिग्नल लाइनभन्दा माथि रहेको र हिस्टोग्राम हरियो देखिनुले बजारमा पोजिटिभ मोमेन्टम देखाउँदछ। यसले बजार अझै माथि जान सक्ने सङ्केत गरेको छ। आजको बजारमा सबैभन्दा बढी वृद्धि फाइनेन्स सेक्टर 5.73% ले बढेको छ। त्यसैगरी आज यी सेक्टरहरूमा बलियो खरिद चाप देखिएको छ। विशेष गरी फाइनेन्स र डेभलपमेन्ट सेक्टरमा बजारमा खरिदकर्ताहरूको चाप देखिएको हो। समग्रमा आजको शेयर बजार बुलिस ट्रेन्डमा रहेको देखिन्छ, तर आरएसआई 70 अङ्कको नजिक पुगेकाले अल्पकालीन रूपमा प्रोफिट बुकिङको सम्भावना पनि उच्च रहेको छ। यसैसँगै आजको समाचार यहीँ सकिएको जानकारी गराउँदै तपाईहरूलाई हाम्रो काम र समाचारका विषयमा कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्टमा लेख्न अनुरोध गर्दछौँ। यदि तपाईँलाई हाम्रो काम मन परेको भए तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नबिर्सिनुहोला र सानो लाइक पनि दिनुहोला। अन्तसम्म समाचार हेरेकोमा धन्यवाद। नमस्कार। तपाईँको साँझ शुभ रहोस्।